वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी लिएर आएका छौं तपाईहरूको सामु 2082 सालको वार्षिक राशिफल अन्तर्गतको वृष राशिको राशिफल। वृष राशिको लागि 2082 साल कस्तो रहनेछ, वृष राशिहरूले 2082 सालमा के के कार्यहरू गर्दाखेरि उचित हुनेछ, 2082 साल वृष राशिका लागि विद्यार्थीवर्गहरूका लागि कस्तो रहनेछ, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि कस्तो रहनेछ, शिक्षकहरूका लागि कस्तो रहनेछ भन्ने कुरा आजको हामीले वार्षिक राशिफल अन्तर्गतका राशिफलमा बताउनेछौँ। कुन कुन महिनाहरू शुभ रहेका छन्, कुन कुन महिनामा के के कार्यहरू गर्दाखेरि उचित हुनेछ, कस्तो कस्तो फलहरू मिल्नेछ भन्ने कुरा आजको हामीले राशिफलमा लिएर उपस्थित भइसकेका छौं तपाईहरूको सामु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसन बेललाई अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरूको राशिको भिडियो पनि हामीले यस च्यानलमा राख्नेछौं र तपाईहरूले भिडियो चाहिँ शीघ्राति शीघ्र र छिटो भन्दा छिटो चाहिँ प्राप्त गर्ने हेतुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बसिराख्नुहोला। र तपाईहरूलाई अरू पनि केही ज्योतिषीय ज्ञान अथवा ज्योतिषीय परामर्शहरूको लागि जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै तल रहेको नम्बर ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका इच्छाहरू के के छन्, के के कुराहरू हजुरहरूको लाइफमा गर्दा ठिक हुन्छ भनेर बुझ्न चाहनुहुन्छ भने पनि तलको नम्बरमा सम्पर्क गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ। अब ढिला नगरिकन लाग्नेछौँ हामी राशिफलतर्फ। अब 2082 सालको वृष राशिको राशि चाहिँ कस्तो हुनेछ, राशिको वर्ष चाहिँ कस्तो रहनेछ भन्ने कुरा चाहिँ हामीले तपाईहरूलाई बताउँदैछौँ। तर त्योभन्दा पहिला कुन कुन अक्षरबाट राशिको नाम आउने व्यक्तिहरूको चाहिँ वृष राशि हुने गर्दछ त्यो कुरा चाहिँ म तपाईहरूलाई बताउन गइरहेको छु। जसको चाहिँ इ, उ, ए, ओ, बा, बी, बु, बे, बो, यति जसको चाहिँ राशिको नाम चाहिँ यो अक्षरबाट सुरु हुन्छ उहाँहरूको राशि चाहिँ वृष हुने गर्दछ र उहाँहरूको लागि चाहिँ आजको भिडियो विशेष गरी रहेको छ। र तपाईहरूलाई आजको चाहिँ प्रतिफल कस्तो रहनेछ, यो वर्ष चाहिँ कस्तो रहनेछ भन्ने कुरा चाहिँ आजको भिडियोमा हामीले तपाईहरूको सामु लिएर उपस्थित भएका छौँ। अब राशिफल सुरु गर्न भन्दा पहिला यो वर्षमा चाहिँ के कस्ता चाहिँ वर्षहरू पर्नेछन्, के नाम गरेको संवत्सर पर्नेछ भन्ने कुराहरूतर्फ लागौं। यो वर्षमा चाहिँ सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ रहनेछ भने यो वर्षमा शालिवानीय शाक्य अनुसार 1947 रहनेछ भने इस्वी सम्वतका वर्षहरू 2025 र 2026 चाहिँ 2082 सालमा परेका छन् र नेपाल सम्वत अनुसार 1145 र 1146 चाहिँ यो वर्षमा परेको छ। अब हामी ढिला नगरिकन राशिफलतर्फ लागौं। यो वर्ष चाहिँ समग्र रूपमा वृष राशिको लागि कस्तो हुनेछ भन्नेतर्फ लागौं। यो वर्षमा चाहिँ शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्रमा राम्रो रहनेछ। तपाईहरूको आर्थिक क्षेत्रमा चाहिँ अलिकति वृद्धि हुँदै चाहिँ जानेछ। तपाईहरूले गरिरहेका काम चाहिँ पदोन्नति हुनेछ अथवा व्यापार व्यवसायहरूमा पनि तपाईहरूको राम्रो हुँदै जानेछ, अलिकति सुदृढ हुँदै जानेछ। तपाईहरूको आर्थिक रूपमा चाहिँ अलिकति तपाई चाहिँ फड्को मार्नुहुनेछ, अलिकति अगाडि जान्नुहुनेछ। आर्थिक रूपमा चाहिँ समग्र रूपमा यो वर्ष तपाईहरूका लागि राम्रो रहेको छ। तपाईहरूको अनि केही मुद्दा मामिलाहरू अथवा चाहिँ तपाईहरूले केही कुराहरूमा चाहिँ झैझमेलाहरूमा अथवा केही झगडाहरूमा फस्नु भएको छ भने पनि यो वर्ष तपाईहरूले विजय प्राप्ति गर्नुहुनेछ। मुद्दा मामिलाहरूमा पनि तपाईहरूको विजय हुनेछ र तपाईहरू चाहिँ विजय भएर मनमा चाहिँ एकदम शान्ति रहनेछ। यो वर्षमा गुरु अनुकूल हुनाको कारणले गर्दाखेरि हुँदाखेरि चाहिँ तपाईहरूको चाहिँ अध्ययन अध्यापनमा पनि मन चाहिँ एकदम बढेर जानेछ, पढ्न मन लाग्नेछ, लेख्न मन लाग्नेछ, नयाँ नयाँ कुराहरू चाहिँ गर्न मन लाग्नेछ। यो चाहिँ बृहस्पतिको कारणले गर्दाखेरि तपाईहरूको शिक्षामा पनि सुधार हुँदै जानेछ। केही परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा चाहिँ केही अन्तर्वार्ताहरू दिँदै हुनुहुन्छ भने पनि तपाईहरूको चाहिँ समग्र रूपमा यस वर्ष चाहिँ राम्रो रहेको छ। वस्त्र गरगहनाहरू अथवा चाहिँ केही नयाँ नयाँ वस्त्रहरू तपाईहरूले चाहिँ यस वर्षमा चाहिँ किन्नुहुनेछ अथवा कोहीबाट चाहिँ प्राप्त गर्नुहुनेछ। नयाँ नयाँ खालका गरगहनाहरू पनि तपाईहरूले प्राप्त गर्नुहुनेछ अथवा किन्नुहुनेछ अथवा किन्दाखेरि चाहिँ उचित छ, राम्रो छ। तपाईहरूले गरगहनाका लागि अथवा चाहिँ वस्त्रका लागि पनि यो वर्ष चाहिँ एकदमै राम्रो रहेको छ। भूमि एवं वाहनहरूको पनि सुख मिल्नेछ। तपाईहरुले नयाँ नयाँ घर जग्गा जमिनहरू पनि जोड्नुहुनेछ, यसको चाहिँ सुख पनि तपाईहरुलाई चाहिँ मिल्नेछ भने वाहन गाडी वाहन साधनहरू पनि तपाईहरुको किन्ने योग देखिन्छ। अलिकति गाडी वाहनहरू साधनहरू पनि कोबाट तपाईहरुले सुख यसबाट चाहिँ अलिकति धेरै चाहिँ फाइदा लिएर चाहिँ तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। अनि पारिवारिक समस्याहरूको पनि समाधान हुनेछ। तपाईहरुको घरमा चाहिँ केही झैझगडाहरू भइरहेका थिए, केही कुरामा चाहिँ मनमुटावहरू भइरहेको थियो भने पनि अब चाहिँ यो वर्षमा चाहिँ तपाईहरुको राम्रो हुँदैछ। पारिवारिक समस्याहरूको पनि समाधान हुनेछ। धार्मिक क्षेत्रमा पनि अर्थको उपयोग हुनेछ। तपाईहरुले चाहिँ धार्मिक क्षेत्रमा आफ्नो चाहिँ केही चाहिँ पैसा चाहिँ लगानी गर्नुहुनेछ अथवा चाहिँ धार्मिक क्षेत्रमा चाहिँ खर्च गरेर मनमा चाहिँ शान्ति हुनेछ। तपाईहरुले गरेको खर्चमा चाहिँ आफू चाहिँ सन्तुष्ट रहनुहुनेछ। तीर्थस्थलहरूको चाहिँ भ्रमण गर्न चाहिँ तपाईहरुले पाउनुहुनेछ, भ्रमण गर्न सक्नुहुनेछ। गया काशीहरू इत्यादि क्षेत्रहरूमा चाहिँ जान मन लाग्नेछ, जानुहुनेछ भने तपाईहरु तीर्थस्थलमा पनि गइराख्नुहुनेछ। अब हामीले समग्र रूपमा चाहिँ महिनागत रूपमा हामी अब तपाईहरुको वर्ष चाहिँ कस्तो रहन्छ भन्नेतर्फ लागौं। तपाईहरुको वैशाखमा चाहिँ धन तथा स्थानहानि भन्ने कुरा चाहिँ तपाईहरुको यो वर्षको रहेको छ। अब चाहिँ तपाईहरुको धन चाहिँ वृद्धि हुँदै जानेछ वैशाखमा, अथवा बसिरहेको ठाउँ चाहिँ अलिकति छोडेर चाहिँ टाढा जान पर्ने इत्यादि समस्याहरू पनि तपाईहरुको वैशाखमा चाहिँ देखिन सकिन्छ भने जेठ महिनामा चाहिँ डर त्रासको अवस्था, अलिकति तपाईहरु जेठ महिनामा चाहिँ मनमा अलिकति डर हुने, त्रास हुने, बाहिर केही कुराहरू नभए पनि मनमा चाहिँ डर त्रास हुने, डराएको जस्तो चाहिँ फिल हुने यस्तो चाहिँ अवस्थाहरू आउन सक्छ भने अब नयाँ नयाँ यात्राहरू पनि तपाईहरुले जेठ महिनामा गर्न पाउनुहुनेछ। अब असारमा चाहिँ तपाईहरुको धनको चाहिँ नाश हुनेछ। तपाईहरुले आफूले चाहिँ बचाएर राखेको, जोगाएर राखेको धनहरूको पनि तपाईहरुको चाहिँ असारको महिनामा चाहिँ अलिकति नाश हुन सक्छ। त्यही भएर अलिकति फजुल खर्चबाट बचेर अलिकति चाहिने ठाउँमा मात्रै खर्च गर्नुपर्ने देखिन्छ असार महिनामा भने। श्रावण महिनामा चाहिँ धन प्राप्ति हुनेछ। तपाईहरुले सोचे अनुसारको धन चाहिँ कमाउन सक्नुहुनेछ अथवा चाहिँ नसोचेको ठाउँबाट चाहिँ धन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। धन चाहिँ तपाईहरुको वृद्धि हुँदै जानेछ भने भाद्र महिनामा चाहिँ रोगबाट अलिकति भय रहेको छ। अलिकति आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकति जोगाएर अगाडि बढ्नुहोला। अलिकति स्वास्थ्य चाहिँ प्रतिकूल रहन सक्छ, त्यही भएर आफ्नो स्वास्थ्यमा विशेष गरी ख्याल गर्नुपर्नेछ तपाईहरुले भाद्र महिनामा। असोज महिनामा चाहिँ समग्र रूपमा तपाईहरुको राम्रै देखिन्छ महिना। मंसिर महिनामा चाहिँ अलिकति खर्चको वृद्धि हुनेछ। तपाईहरुको खर्च अलिकति चाहिँ बढी हुनेछ। मंसिर महिनामा अलिकति नसोचेका खर्चहरू भइदिँदैछन् भने चाहिँ कार्तिक महिनामा चाहिँ शत्रुको नाश हुनेछ। तपाईहरुका शत्रुहरू, तपाईहरुको बारेमा नराम्रो सोच्ने व्यक्तिहरूको चाहिँ नाश हुँदै जानेछ, घट्दै जानेछन् अथवा चाहिँ तपाईहरुको मित्र बन्धुत्वको भावना चाहिँ बढ्नेछ कार्तिक महिनामा चाहिँ। पौष महिनामा पनि तपाईको रोगबाट अलिकति भय देखिन्छ। अलिकति स्वास्थ्यलाई चाहिँ विशेष गरी पुष महिनामा चिसो लाग्न सक्ने इत्यादि समस्याहरू हुन सक्छ। त्यसैले विशेष गरी पुष महिनामा स्वास्थ्यलाई चाहिँ ध्यान गर्नुहोला। माघ महिनामा चाहिँ तपाईहरुको मानहानि देखिन्छ। अलिकति आफ्नो चाहिँ मान पद प्रतिष्ठाहरूमा चाहिँ अलिकति कमी आउनेछ। तपाईहरुलाई व्यक्तिहरूले अलिकति सम्मान चाहिँ कम दिनेछन्। त्यसैले बोल्दा अलिकति होसियार भएर बोल्नुहोला। अलिकति आफूले गरेको कामले चाहिँ कस्तो खालको चाहिँ अरू व्यक्तिहरूलाई कस्तो खालको चाहिँ प्रभाव पर्छ भन्ने कुराहरू सोचेर कार्य गर्न चाहिँ आवश्यकता देखिन्छ। फागुन महिनामा सुख समृद्धि रहेको छ। तपाईहरुको अलिकति सुख समृद्धिहरूको चाहिँ वृद्धि हुँदै जानेछ। अलिकति चाहिँ तपाईहरुले धेरै राम्रा खालका सुखहरू समृद्धिहरू पनि प्राप्त गर्न सक्नुहुनेछ फागुन महिनामा भने। चैत महिनामा चाहिँ अप्रत्याशित स्थानमा चाहिँ धनलाभ हुनेछ। तपाईहरुले अप्रत्याशित ठाउँबाट चाहिँ धन चाहिँ एक आकस्मिक चाहिँ रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ तपाईहरुको चैत महिनामा। वैदेशिक व्यापारमा पनि फस्टाउँदै जानेछ। अब तपाईहरुले केही विदेशबाट चाहिँ लगानी गर्ने सोच्नु भएको छ अथवा चाहिँ तपाईहरुको चाहिँ रेमिटेन्सहरू अथवा कोही व्यक्तिहरू विदेशमा हुनुहुन्छ भने पनि तपाईहरुलाई पैसा पठाउने इत्यादि चाहिँ रेमिटेन्सहरू अथवा चाहिँ विदेशका लागि गरेका कार्यहरू पनि तपाईहरुको सफल हुनेछ चैत महिनामा। नोकरीमा पनि तपाईहरुको चाहिँ मान सम्मान मिल्नेछ। जुन कार्यहरू तपाईले गरिराख्नु भएको, जुन क्षेत्रमा चाहिँ तपाईहरु हुनुहुन्छ त्यो क्षेत्रमा पनि तपाईहरुको चाहिँ मान सम्मान चाहिँ प्राप्त हुनेछ। यस वर्ष तपाईहरुको लागि पशु व्यवसाय जसले पनि गरिराख्नु भएको छ, पशु व्यवसायहरू गर्ने व्यक्तिहरूका लागि पनि यस वर्ष चाहिँ अलिकति राम्रो देख्न सकिन्छ। जग्गा जमिनहरू अलिकति फस्टाउँदै जानेछ, जो चाहिँ अलिकति अब यो चाहिँ जग्गा जमिनहरूको चाहिँ कार्य गर्ने व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ यस्तो व्यक्तिहरूलाई पनि एजेन्टहरू हुनुहुन्छ, यस्तो व्यक्तिहरूको लागि पनि यो वर्ष समग्र रूपमा राम्रो देखिन्छ। अब मोटर वाहनहरूको व्यवसाय गर्ने व्यक्तिहरूको लागि चाहिँ अलिकति कमजोर रहन सक्छ यो वर्ष चाहिँ, जसले चाहिँ अलिकति गाडी वाहनहरूको चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ यस्ता व्यक्तिहरूको लागि समग्र रूपमा यो वर्ष चाहिँ अलिकति कमजोर देखिन्छ भने विद्यार्थीहरूको लागि समग्र रूपमा यो वर्ष चाहिँ मध्यम रत्न नै देखिन सक्छ। विद्यार्थीहरूको लागि यो वर्ष मध्यम नै देखिन्छ भने आर्थिक दृष्टिकोणले तपाईहरुको लागि कुन कुन महिना चाहिँ शुभ रहेका छन्, तपाईहरुको आर्थिक, शैक्षिक, मानसिक रूपमा चाहिँ अथवा चाहिँ सामाजिक रूपमा चाहिँ कुन कुन रूपमा चाहिँ तपाईहरुको लागि एकदमै अत्याधिकै राम्रा चाहिँ महिनाहरू कुन कुन छन् त भन्दाखेरि श्रावण महिना तपाईहरुको राम्रो रहेको छ, कार्तिक महिना पनि तपाईहरुको चाहिँ राम्रो रहनेछ, फाल्गुन महिना पनि राम्रो रहेको छ र चैत महिना पनि समग्र रूपमा शुभ नै रहेका छन्। यो 2082 सालमा वृष राशिका व्यक्तिहरूले तपाईहरुले केही कुराहरू नयाँ कुराहरू सुरुवात गर्ने सोच्नु भएको छ अथवा केही कुराहरू गर्ने सोच्नु भएको छ भने यो वर्षमा यो महिनामा चाहिँ श्रावणमा, कार्तिकमा, फाल्गुनमा र चैतमा चाहिँ तपाईहरुले सुरु गर्दाखेरि नयाँ कुराहरूको चाहिँ प्रारम्भ गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, समग्र रूपमा वृष राशिको यस वर्ष चाहिँ कस्तो रहन्छ भन्ने कुरा मैले तपाईहरुलाई बताइसकेको छु र तपाईहरुले अरू पनि केही कुराहरू मनमा जिज्ञासा, मनोकांक्षाहरू छन्, सोध्न, बुझ्न, जान्न मन छ भने तल रहेको हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न र सिक्न सक्नुहुनेछ। र तपाईहरुको राशि चाहिँ पनि वृष होइन, तपाईहरुको अरू अरू राशि छ र तपाईहरुको राशिको भिडियो पनि हामी ल्याउनेछौँ। त्यसैले हाम्रो च्यानललाई तपाईहरु सब्स्क्राइब गरेर बस्नुहोला र हाम्रो भिडियोलाई चाहिँ एक लाइक अवश्य पनि गर्नुहोला, किनकि तपाईहरुको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा चाहिँ बढ्दै जानेछ। र 2082 सालको चाहिँ सबैलाई चाहिँ हार्दिक मंगलमय शुभकामना चाहिँ दिन चाहन्छु। सबैको चाहिँ उत्तर उत्तर प्रगति हुँदै जाओस्, सबैले चालेका चाहिँ पाइलाहरूले सगरमाथाको चाहिँ शिखर चाहिँ चुम्न सकोस् भन्दै आजको भिडियोबाट बिदा हुनेछौँ। अर्को दिन अर्को भिडियोको साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।